दर्शकबिन, यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर लग्दैछ प्रहरीले। प्रहरीले भर्खरै मात्र हेर्न सक्नुहुन्छ यो दृश्यमा केपी शर्मा ओली यति बेला पक्राउ परेर जाँदै हुनुहुन्छ। यो अगाडि प्रहरीको भ्यान छ, दुईटा भ्यान छ, त्यस पछाडि केपी शर्मा ओलीको गाडी देख्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ। यति बेला केपी शर्मा ओली प्रहरीको नियन्त्रणमा जाँदैछन्। अगाडि प्रहरीका दुईटा भ्यान छन् भने त्यस पछाडि केपी शर्मा ओलीको गाडी छ। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ गुन्डुबाट, हेर्न सक्नुहुन्छ। केपी शर्मा ओली यो सम्भवतः यो गाडीमा हुन सक्छन्। दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ प्रहरीले केपी शर्मा ओली हामीले गएको। दर्शकबिन, केपी शर्मा ओली प्रहरीको नियन्त्रणमा गरेको दृश्य तपाईँलाई हामीले देखाएका छौँ, हेर्न सक्नुहुन्छ। यो भ्यानमा केपी शर्मा ओली गरेका छन् भने केपी शर्मा ओलीले गाडीको सिसा तल गएर पनि हात हल्लाउनु भएको थियो, मुस्कुराउनु भएको थियो। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, केपी शर्मा ओलीलाई गुन्डु निवासबाटै प्रहरीले पक्राउ गरेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हिजो मात्रै नेकपाले विज्ञप्ति जारी गर्दै प्रतिकारमा उत्रिने देखाएको भन्ने जानकारी गरेको थियो भने यद्यपि त्यस्तो देखिएन। केपी शर्मा ओलीलाई अहिले प्रहरीले नियन्त्रणमा लगेर लिइसकेको छ। दर्शकबिन, रमेश लेखकलाई पनि नियन्त्रणमा लिएको भन्ने हामीले जानकारी पाएका थियौँ भने यति बेला केपी शर्मा ओलीलाई पनि लगिसकेको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। गुन्डुबाट ताजा दृश्य हो। केपी शर्मा ओलीलाई पक्राउ गरेको यो दृश्य हामीले ऐतिहासिक बन्न सक्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई घरबाटै प्रहरीले पक्राउ गरेको छ। नयाँ सरकार, जुन बालेन शाह प्रधानमन्त्री भए पछाडि र जेनजी अभियन्ता सुदन गुरुङ गृहमन्त्री भए पछाडि पक्राउ गर्ने भनेर जुन निर्णय गरेको थियो त्यसको लगत्तै आज केपी शर्मा ओलीलाई पक्राउ गरिसकेको छ। गुन्डुको ताजा दृश्य हो दर्शकबिन, यो गुन्डुबाट प्रहरीले पक्राउ गरिसकेको छ। केपी शर्मा ओलीलाई बालेन शाह प्रधानमन्त्री बनेको 24 घन्टा नबित्दै प्रहरीले पक्राउ गरिसकेको छ केपी शर्मा ओलीलाई। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
बेला हामी गुन्डुमा छौँ। यति बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाल प्रहरीले उनको आफ्नै निवासबाट पक्राउ गरी लैजाँदै गरेको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यति बेला यही गाडीमा 4845 नम्बरको गाडीमा केपी शर्मा ओली सवार हुनुहुन्छ। यति बेला प्रहरीको नियन्त्रणमा उहाँ रहनुभएको छ। ठुलो प्रहरी परिचालन गरी नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेर लैरहेको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
बेला हामी केपी ओली निवास गुन्डु अगाडि छौँ। यति बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्नको लागि नेपाल प्रहरी ठुलो सङ्ख्यामा गुन्डुमा उपस्थित रहेको छ भने पक्राउको अन्तिम तयारी भइरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ।
दर्शकबिन, यता गुन्डुको ताजा अवस्था हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने भनेर गुन्डुमा प्रहरी आइसके पछाडिको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गर्न आइसके पछाडिको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। गुन्डुमा केपी शर्मा ओलीको निवास बाहिर व्यापक प्रहरी परिचालन गरेको छ भने प्रहरीको एक टोली भर्खरै मात्र केपी शर्मा ओलीको घरबाट बाहिर आएको छ। र
पक्राउनको लागि प्रहरीको ठुलो टोली अहिले गुन्डु ओली निवास आइपुगेको छ र यतिखेर उहाँलाई भित्रबाट बाहिर निकाल्ने उहाँ तयारी भइरहेको छ। निकै बाक्लो
दर्शकबिन, प्रहरीको ठुलो टोली यति बेला गुन्डुमा उपस्थित भइसकेको छ। केपी शर्मा ओलीलाई पक्राउ गर्ने भनेर लिखित आदेश दिइसके पछाडि गृहमन्त्री सुदन गुरुङले प्रहरीले हिजो रातिदेखि नै अलिकति चहल पहल बढाएको थियो भने
किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरू, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो।
तर होइन, सबैजना गयो भने देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ। र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू होइन। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छौँ, जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पऱ्यो। अबदेखि हामीले चाहिँ गर्नुपर्ने सर्भिस डेलिभरी चाहिँ without any bribe, one door service system पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सचिवज्यूलाई नै त्यही अनुसारमा निर्देशन पनि दिएको छु, ताकि नागरिकहरू कर्मचारीसँग ठोकिन नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोकिन नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउँ। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। मेरो विचारमा यसलाई नै हामीले सुशासन भन्छौँ। This is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा भ्रष्टाचार पनि निर्मूलन गर्न हामीलाई सहज हुन्छ, हाम्रो काँधमा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पनि पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो चुनाव जितेर यहाँसम्म आएको छौँ। हामीले बिर्सिनै नहुने कुरा, अर्को कुरा भनेको चाहिँ हाम्रो जेनजीको जनादेश, जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन। प्रतिवेदनको आधारमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या, यत्रो योगदान गरेर हाम्रो शहीद परिवारहरू आउनु भएको छ, यही वान डोर सिस्टम नभएर एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनु। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी। एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्ने छ हामीले। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अरू के के छ हाम्रो यसमा, आर्थिक, सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाऊँ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटै ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालय लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरू धाइराख्नु पर्ने त? कारण के? This is not called good governance. We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ।